दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला विशेष गरी मुलुकमा दुई ठुला राजनीतिक दलहरूको समीकरणमा चाहिँ सरकार निरन्तरता दिइरहेको छ। यो वर्तमान सरकार निर्माण भएको पनि करिब हामीले संवाद गरिरहँदा एक वर्षको अवधि पुरा भएको छ। जुन उद्देश्य, जुन सात बुँदे सहमति अनुसार चाहिँ सरकारले निर्माण भएको थियो, सो समीकरण बनिसके पश्चात विशेष गरी जनताको काम कारबाही भन्दा पनि आलोचना बढी खेप्नु परेको छ वर्तमान सरकारले। र विशेष गरी अहिले प्रतिपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रले यो बीचमा जनताका बीचमा जाने र विशेष गरी तराईको हुलाकी राजमार्ग केन्द्रित अभियान र पहाडको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान दुईवटा अभियान सञ्चालन गर्यो र मध्य पहाडी लोकमार्गको अझै पनि समापन गरेको छैन। र यो बीचमा जाँदा अब जनताले अलिकति विश्वास गर्ने र जनताका बीचमा माफी मागेर आउँदाखेरि बटुलेको लोकप्रियता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र विशेष गरी माओवादी केन्द्रले बटुलेको लोकप्रियता चाहिँ केही दिन अघि मात्रै भिजिट भिसा प्रकरणको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा मागेको थियो र अन्तिममा गएर राजीनामा नदिएरै सरकारसँग दुई बुँदे सम्झौता गरिसके पश्चात अलिकति प्रचण्ड र माओवादी केन्द्रप्रति पनि जनताले चाहिँ शङ्का गर्ने अवस्था सिर्जना भएको छ। के साँच्चै अब सरकारसँगै सँगसँगै गएर चाहिँ माओवादी पनि समाहित हुन खोजेको हो त, अथवा चाहिँ जनताका एजेन्डाहरू कसरी आगामी दिनमा लैजान्छ? यिनै सेरोफेरो र पछिल्लो समय विशेष गरी महिलाको राजनीतिमा सहभागिताको कुरा गर्दै जाँदाखेरि अर्थपूर्ण महिलाको सहभागिता चाहिँ कहिले हुने र कसले गरिदिने, यी यावत विषयवस्तुहरूमा आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, उहाँ कर्णाली प्रदेश अध्यक्ष समेत हुनुहुन्छ, पूर्व सांसद एवं कर्णाली प्रदेशका पूर्व मन्त्री विमला केसी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हेर्नुहोस् त, यहाँहरूले ठुलो दुःख गर्नुभयो, तराईमा चाहिँ एउटा अभियानको थालनी गर्नुभयो, जनताका बिचमा जानुभयो, पहाडी केन्द्रित अभियान पनि अहिले स्थगित पनि भएको अवस्था छैन। तर त्यो अभियानबाट जनताका बिचमा चाहिँ एउटा विश्वास जितेर जनताका बिचमा गएर जुन दुःख गर्नुभयो, यहाँहरूको पार्टी अध्यक्षले त दुई बुँदेमा ल्याएर चाहिँ समाहित गरिदिनु भयो नि त त्यो दुःखको।
अनि त्यसको अभियानको उद्देश्य फरक छ। अभियान उद्देश्य भने हामी जनतामा माओवादी फेरि पुर्याउने, माओवादी नेता पुर्याउने, जनताको बिचमा के दुःख छन्, कष्ट के छन्, भावना के छन्, जनताका सल्लाह सुझाव लिने। खासमा अध्यक्ष कमरेड जनताको बिचमा जाँदाखेरि तराई मधेसवाला कार्यक्रम मात्रै होइन, मध्य पहाडीवाला कार्यक्रममा पनि जनताको बिचमा सामान्य सामान्य घरमा पनि जानुभयो, शहीद परिवार कहाँ जानुभयो, बेपत्ता घाइते अपाङ्गका साथीहरूसँग भेटघाट गर्नुभयो, उनीहरूको सुझाव पार्टी निर्माण सम्बन्धी के छ भनेर बुझ्नुभयो, लिनुभयो। त्यसले त पार्टी निर्माणको लागि एउटा राम्रो फिडब्याक चाहिँ मिलेको छ। हामी होइन, तपाईँहरू जनतामा आउनु भएन, पार्टी बलियो बनाउनुहोस् सक्नुहुन्छ।
के खोजेका रहेछन् जनताले माओवादीसँग, यहाँहरूसँग, नेतृत्वसँग?
हामी एजेन्डा राम्रो हुँदा हुँदै पनि एजेन्डा हाम्रो हुने यो देशमा, तर तपाईँहरू किन सानो हुनुभयो, किन माओवादी पार्टी सानो बनाउनु भयो? त्यो भन्यो तपाईँहरू जनतातिर फर्किनु भएन, त्यसैले गर्दा तपाईँहरू कमजोर हुनुभयो, तपाईँको पार्टी कमजोर भयो, हाम्रो पार्टी कमजोर भयो भन्ने भएन। हाम्रो मान्छेले अलिकति जसले लगानी गरेका छन्, बलिदान गरेका छन्, त्यो त माओवादी पार्टी त्यसकारण कमजोर भयो। तपाईँहरू आउनुहोस्, गाउँमा बस्नुहोस्, जनताको बिचमा जानुहोस्, सङ्गठन बनाउनुहोस्। केही पनि हामी केही पनि भएको छैनौँ, हामी अविचलित लागिरहेका छौँ। तर तपाईँहरूले आफ्नो गतिविधिहरू जे जुन तरिकाले बढाउनु पर्ने बढाउनु भएन भन्ने नै कुरा महत्त्वपूर्ण सुझावहरू, एउटा जन लेभलबाट आउने सुझाव, कार्यकर्ता लेभलबाट आउने सुझाव भने माओवादी पार्टीलाई अझ विधिमा हिँडाल्न पर्यो। सङ्गठन अलिक फितलो भयो, सङ्गठन बलियो हुने गरी, पार्टी बलियो हुने गरी सङ्गठनात्मक विधि चाहिँ बलियो बनाउनुहोस् है भन्ने चाहिँ कार्यकर्ता लेभलबाट त्यो सुझाव आयो। त्यसैले महाधिवेशनको प्रक्रियामा गएर हामीले अलि सङ्गठनात्मक विधिलाई निश्चित गर्न सक्यौँ भने हाम्रो पार्टी नसक्ने नगर्ने भन्ने चान्सै छैन। जनताको आकर्षण त्यत्रो छ भन्ने कुरा त अहिले देखियो नि त। प्रचण्ड जहाँ जहाँ गयो त्यहीँ जनता होइन, त्यहीँ त्यत्रो खालको जनलहर जुन खालको उत्साहजनक ढङ्गले देखियो नि त। त्यो भने त माओवादी पार्टी प्रचण्ड प्रतिको भने त माओवादी पार्टीप्रतिको आकर्षण हो नि। माओवादी पार्टी नै गर्छ है, यो देशमा सुशासन ल्याउन सक्ने माओवादी पार्टी हो, यसले समृद्धि ल्याउन सक्छ, सुशासन ल्याउन सक्छ। माओवादी पार्टी हिजो जनताका लागि लड्यो, बिचमा अलिकति अलमल गर्यो, अब फेरि पनि ट्र्याकमा आउँछ भनेर ठुलो अपेक्षा र आशाको दृष्टिकोणले जनताले हेरेको हो। अब यतापट्टि सदनको कुरा गर्दाखेरि तपाईँले सदनसँग जोड्नुभयो, त्यो पार्ट भनेको सिङ्गो पार्टी निर्माणको लागि होइन, जनतालाई एउटा आशाको सञ्चार दिन, जनता निराश भएको छ, अब के हो को हो, एमाले काङ्ग्रेस मिल्दाखेरि पनि सरकारले गतिलो तरिका जनताको लागि सरकारका लागि त्यो अन्तिम विकल्प हो नि।
दुई तिहाईको सरकारले सम्म केही गर्न नसक्ने भनेपछि अब कसले गर्छ भन्ने एउटा निराशा आइरहेको बेला माओवादी पार्टीले आफ्ना अभियान मार्फत जसरी मान्छेलाई सन्देश दियो, त्योबाट एउटा जनताहरूमा एउटा आशा भरोसा पैदा भएको छ भने यो अभियानको उद्देश्य त्यसरी पुरा भएको छ भने अर्को यो सरकारसँग जोडिएको कुरा के हो भन्नुहुन्छ त्यो यसो हेर्दा प्राविधिक जस्तो देखिन्छ तर एकदमै रणनैतिक महत्त्वको कुरा हो क्या त्यो। तपाईँ हामीले यसो हेर्दाखेरि प्रचण्ड झुके दुई बुँदे सहमतिमा गएर टुङ्ग्याए भनेर एक बडो आलोचना गर्ने खालको स्थिति भए पनि खासमा कुरा के थियो भन्नुहुन्छ भने प्रचण्ड ब्याग हुनुपर्ने अवस्था, हाम्रो पार्टी ब्याग हुनुपर्ने अवस्था किन आयो भन्नुहुन्छ भने अब त्यहाँ हामीले नै हाम्रो सरकार हुँदा, प्रचण्डको नेतृत्वको सरकार हुँदा लिएका कानुनहरू छन्, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, ती कुराहरू सबै के हुने भयो भन्नुहुन्छ भने डिले हुँदै जाने भयो। त्यो डिले होस् भन्ने एमाले चाहन्छ, एमाले केपी ओली चाहन्छ। त्यो स्थितिलाई अब कुनै पनि हालमा संवेदनशील छैन, सदन अवरुद्ध भइरहेछ, उसलाई बडो मजा आइरहेछ। ऊ त के चाहन्छ, केपी ओली त के चाहन्छन् भन्नुहुन्छ भने तपाईँलाई थाहा संसद दुईचोटि विघटन, संविधान सभा दुईचोटि विघटन गरे मान्छे हुन् नि त केपी ओली।
तर त्यो अवस्था सिर्जना त यहाँहरूले गर्नुभयो नि त, पार्टीभित्र काम गर्न नदिने।
होइन, त्यो किन अवस्था हामीले सिर्जना गर्छ, त्यस्तो गर्छ, त्यस्तो कसैले पनि अवस्था त्यो अब असंवैधानिक कार्य गर्ने भन्ने अवस्था सिर्जना कसैले गर्दैन क्या। त्यसको शासकको दिमागमा के आउँछ होइन, त्यो शासकमा आएको त्यो दिमागमा आएको कुरा एउटा उत्तेजनामा गरेको कुरा हो नि त। अदालतले त त्यसलाई त बदर गरिदियो नि त, जनताको पक्षमा निर्णय लियो नि त अदालतले, सर्वोच्च अदालत। त्यस्तो मान्छे अहिले त्यो गर्दैन भन्ने त भएन नि, प्रधानमन्त्री त त्यस्ता हुनुहुन्छ नि त। त्यसो उहाँले बडो अब यो त यही गरोस् भन्ने चाहनुभयो कि, यही गरोस् भन्ने डिफ्याक्टोमा सरकारको हो, के अरे डिजुरीमा सरकारको हो, वैधानिक हिसाबले कानुनी हिसाबले सरकारको हो भन्दा केपी ओली नै हो। केपी ओली सहितको काङ्ग्रेस सहितको गठबन्धन सरकार हो। तर जिम्मेवारीपूर्वक पेश नहुँदाखेरि अब सरकारमा भएको जस्तो गरी राज्यमा हामीले राज्य सञ्चालन हामीले गर्नुपर्ने जस्तो गरी, राज्यको लागि हामी नै जिम्मेवार हुनुपर्ने जस्तो गरी, शान्ति प्रक्रियाको लागि नै हामी नै बढी सोच्नु पर्ने, अनि त्यसपछि आएर शिक्षक लगायतका सबै त्यो कानुनहरू छन् नि त, अनि कर्मचारी निजामती कर्मचारी ऐनको कुरा छ, शिक्षक सम्बन्धीको कानुनको कुरा छन्, ती आधारभूत कानुनहरू पास गर्ने जिम्मेवारी छ। त्यो जिम्मेवारीको लागि आफै ब्याक हुनुपर्ने अवस्था आयो। कहिलेकाहीँ दुई स्टेप पछाडि हेर्दाखेरि पनि राम्रो हुन्छ कि।
तर यहाँहरूको पार्टी अध्यक्ष प्रचण्डलाई जस्तो विपक्षीहरूले अथवा भित्रकै शुभेच्छुकहरूले पनि अस्थिर भन्ने चाहिँ एउटा चाहिँ ट्याग लगाउँछन्। त्यो माओवादीले सुरुमा चाहिँ एजेन्डा लिन्छ तर अन्तिममा गएर ब्याक हुन्छ भन्छन्। जस्तो एमसिसीको विषयमा पनि सुरुमा चाहिँ कुनै पनि हालमा पास हुँदैन भनेर यहाँहरू बोल्नुभयो, सार्वजनिक रूपमै बोल्नुभयो, सबै ढङ्गले लाग्नुभयो, तर अन्तिममा पास गरेन, एउटा व्याख्यात्मक टिप्पणीको रूपमा जानुभयो। यो दुई बुँदे पनि सुरुमा चाहिँ 17-17 दिनसम्म सदन अवरुद्ध गर्ने, फेरि अन्तिममा गएर लुरुक्क पर्ने भन्दाखेरि माओवादी केन्द्र आफ्नो एजेन्डामा चाहिँ अडिग हुन नसक्ने अवस्थामा पुगेको हो।
अहिले त पुष्टि भइसक्यो त, आखिर छानबिन समिति बनाउन त हामी सफल भयौँ नि त, त्यसको लागि त हामीले प्रेसर गरेनौँ होला त।
अब छानबिन समितिले चाहिँ
छानबिन समिति बनेपछि अब छानबिन समितिले समग्र प्रक्रिया अब अहिलेको मात्रै होइन, सुरुदेखि अहिलेसम्मका गृहमन्त्रीहरूको कुरा भयो, त्योसँग सम्बन्धित विषय, मानव तस्करसँग सम्बन्धित विषयहरूको सबै विस्तृत रूपमा अध्ययन गर्ने अवसर त पाउने भयो नि त, समीक्षा गर्ने अवसर त पाउने भयो नि। त्यसै हिसाबले कारवाही गर्नमा हामी लाग्नुपर्छ। हामी सबै मिलेर सबै राजनीतिक दलहरू बरु त्यो सहमति गर्न सक्छौँ सक्दैनौँ, त्यो प्रतिबद्धता गर्न सक्छौँ सक्दैनौँ, अहिलेको सरकारले त्यसरी लिन सक्छ कि सक्दैन, त्यो चुनौती भयो। तर एउटा महत्त्वपूर्ण बाटो त खुल्यो त, अवसर त खुल्यो नि, सबैको विषयमा छानबिन गर्ने राम्रो अवसर खुलेको छ, ढोका खुलेको छ। प्रचण्डले अध्यक्ष हाम्रो कमरेड आदरणीय कमरेड अध्यक्षले जे सोच्नुभयो त्यो रणनीति हिसाबले सोच्नु भएको रहेछ है भन्ने कुराको पुष्टि त भइसक्यो त अहिले।
तर यहाँले अघि शान्ति प्रक्रियाका बाँकी काम कारबाहीहरू टुङ्ग्याउने कुरा टिआरसी मार्फत चाहिँ भन्नुभयो, केपी ओली चाहिँ चाहँदै चाहँदैन भन्नुभयो, तर केपी ओली नै त्यो टुङ्ग्याउनका लागि त केपी ओली नै चाहिनु हुँदो रहेछ अथवा चाहिँ सरकारमा पनि उहाँ पुग्नु हुँदो रहेछ भन्ने कुरा त देखियो त।
अनि सन्दर्भ त्यस्तो परेको हो।
हेर्नुहोस् त,
कसैले के हुन्छ भने त्यसै सन्दर्भ आउँछ, समय सन्दर्भ। केपी ओलीलाई जसले जस्तो सुशील कोइरालालाई जस लिनुभयो नि त, संविधान जारी गर्दाखेरिको त सरकारको प्रधानमन्त्री त उहाँ हुनुहुन्थ्यो नि त, राष्ट्रपति हाम्रो थियो त थिएन नि त।
प्रधानमन्त्री।
तर सबै भित्रदेखि एजेन्डा बनाउनुदेखि लिएर सारा रोल कसले खेले त अनि प्रचण्डले खेले होइन भन्छ नि त मान्छेहरूले, यो गणतन्त्र त प्रचण्डको हो, माओवादी पार्टी हो किन भन्छ त? एउटा यथार्थ कुरा त हो नि। अर्को हिसाबले उत्तेजित बनाउने हिसाबले कुरा गरे होला, त्यो नेगेटिभ उद्देश्य होला, तर पोजिटिभ कुरा सही के हो भने गणतन्त्र, सङ्घीयता, यी कुरा त माओवादीका एजेन्डाहरू पास भएनन्। संविधान निर्माण गर्दा माओवादी पार्टीको अध्यक्ष कमरेड आदरणीय कमरेड प्रचण्डले यति धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ त्यो त दुनियाँले देखाएको छ नि त। त्यसैले गर्दाखेरि केपी ओलीलाई पुरा लय तपाईँको प्रधान, अब यस संविधान जारी गरौँ, तपाईँ प्रधानमन्त्री हुने हो, सुशील कोइरालाले तपाईँले अब जारी गर्नुभयो भने तपाईँले जस लिनुहुन्छ भन्दै भन्दै सारा गरेर यो भूकम्प पछिको एउटा भावनात्मक स्थिति थियो नि त, संवेदनशीलताको अवस्था थियो नि त। त्यो स्थितिमा विषयलाई क्यास गर्न सक्ने त प्रचण्ड हो नि। प्रचण्डलाई अस्थिर भन्छन् होइन मान्छेहरूले, त्यो अस्थिरताभित्र गति छ भन्ने देख्नु पऱ्यो क्या। गति त अस्थिरै जस्तो देखिन्छ नि त, एक ठाउँ बसिरह्यो त त्यो जाम हुन्छ, त्यो विकासै हुँदैन क्या। गति अस्थिरताभित्र गति हुन्छ भन्ने बुझ्नु पऱ्यो। त्यो अस्थिरता जस्तो देखिन्छ तर त्यसमा गति हुन्छ। प्रचण्ड डाइनामिक लिडर हो होइन। प्रचण्ड अहिले यसो हेर्नुहोस् त, अहिले देशका हाम्रो नेपालभरिका नेताहरू शेरबहादुर देउवा इभन अरू समकालीन नेताहरूमा हेर्दाखेरि प्रचण्ड त एकदमै विषयलाई ठिक ढङ्गले बुझ्न सक्ने, विषयलाई एकदम के अरे परैबाट कसरी सोच्न सक्ने भन्ने कुरा कतिपय सन्दर्भमा मिस्टेक हुँदैन भन्ने मलाई लाग्दैन।
समकालीन राजनीतिमा।
मिस्टेक छन् प्रचण्डका पनि, मिस्टेक नहुने त भएन, मान्छे हो नि त, मानवीय हिसाबले हुने मिस्टेक। जस्तो प्रचण्डले के गल्ती गर्नुभयो भने केपीलाई विश्वास गर्नुभयो क्या, केपीलाई विश्वास गरेर केपीलाई समर्थन गर्नुभयो नि त, त्यो कुरा बेठिक थियो। त्यस्ता त्यस्ता सन्दर्भमा उहाँले विश्वास बढी गर्नुहुन्छ, किन आफू धोका दिनुहुन्न नि त, आफू धोका नदिए चाहिँ विश्वास बढी गर्नुहुन्छ। त्यसैले त्यो खालको स्थितिले गर्दाखेरि केही कमी कमजोरी नभएका होइनन्, मान्छेमा कमजोरी हुन्छ, प्रचण्ड भगवान पनि होइन, हामीले अदृश्य रूपमा सोचिरहेको हुन्छ नि भगवान, त्यस्तो पनि होइन।
तर यहाँहरूले भगवानै देवत्वकरणै गर्नुभयो भन्छन् नि। होइन, एकदम हामीले के भनेका छौँ भने अध्यक्षको अहिलेसम्म जति परिवर्तन नेपालमा आयो त्यो सबैले स्वीकार, सिङ्गो देशले स्वीकार्नुपर्छ कि प्रचण्ड नभइदिएको भए, प्रचण्डले नेतृत्व नगरेको भए राजतन्त्र ढल्थ्यो, सम्भव छ? संविधान बन्थ्यो, त्यो सम्भव छ? थियो ल, सम्भव थियो भन्दा त्यो कुनै पनि हालत होइन। प्रचण्डले जत्तिकै योगदान अरू कोही नेताले गर्न सके म देख्दैन। मैले प्रचण्डको पार्टीको मान्छे भएर भने होइन, त्यो व्यवहार हेरौँ क्या। आजभोलि विद्यार्थी डिग्री पढ्ने विद्यार्थीहरू या राजनीतिक शास्त्रमा अध्ययन गर्ने विद्यार्थीहरूले प्रचण्डको विषयमा पढ्नुपर्छ त। प्रचण्डले गरेको योगदानको विषयमा शान्ति प्रक्रियामा गरेको योगदानको कुरा छ होइन, शान्तिको रूपान्तरणको विषयमा प्रचण्डले गरेको योगदानको कुरा छ, त्यो सामान्य कुरा छैन नि। साथै के अरे सात राजनीतिक दल एउटा एकातिर हुँदा होइन, यो राजतन्त्र के अरे कु गरेर ज्ञानेन्द्रले कु गरेर देशको अवस्था कस्तो बनाएको थियो, राजनीतिक दलहरूको अवस्था कस्तो थियो, त्यो हविगतमा प्रचण्डले नेतृत्व लिन नसकेको भए सात राजनीतिक दल र माओवादी पार्टी बिचमा 12 बुँदे सहमति दिल्लीमा गरेपछिको प्रक्रियालाई यहाँसम्म आउँदाखेरि जुन खालको योगदान प्रचण्डले गर्नुभयो नि, 10 वर्ष जनयुद्ध हुँदै यो प्रक्रियासम्म आउँदाखेरि त प्रचण्डले सामान्य योगदान गरे जस्तो लाग्दैन कि। त्यत्तिको योगदान गर्ने नेताहरू मैले नेपालमा देखेको छैन।
तर पछिल्लो समय यहाँहरूको नेकपाकालीन अवस्था पश्चात चाहिँ केपी ओलीले, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ माओवादी केन्द्रका घाइते अपाङ्गहरूलाई चाहिँ अब उपचार चाहिँ म गर्छु, अथवा चाहिँ माओवादी केन्द्रबाट जो जो पीडित हुनुभएको छ उहाँहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी चाहिँ अब म गर्छु भनिराख्नु भएको छ। उहाँलाई माओवादीप्रति अलिक माया लागेको हो कि दया लागेको हो कि के हो?
उहाँ खेल्नुहुन्छ, ठिक छ, उहाँ एउटा देशको प्रधानमन्त्री भावनाले त्यो गर्नुपर्छ, उहाँलाई बधाई छ, शुभकामना छ, सफल हुनुपर्छ। किनभने घाइते पनि उहाँका नेपालका नागरिक हुन्, नेपाल उहाँको नेतृत्वको हिसाबले उहाँले नेपालको प्रधानमन्त्री हो नि, एमालेको प्रधानमन्त्री होइन नि, काङ्ग्रेसको पनि प्रधानमन्त्री होइन, उहाँ नेपालको जनता, नेपाली जनताको प्रधानमन्त्री भएको हिसाबले घाइतेहरूको विषयमा माओवादी
प्रचण्डले र माओवादीले चाहिँ तपाईँहरूलाई केही पनि गर्न सकेन, यति धेरै सरकारमा हुँदा पनि अब म गर्छु भनिराख्नु भएको छ कि?
हामीले नगरे होइन, पुग्दैन, गर्दा गर्दै नपुगेको कुरा हो। कहाँ घाइतेहरूलाई केही नगरे हो त? म आफै कर्णाली प्रदेशको सरकारमा हुँदाखेरि हामीले नै निर्णय गरेर घाइतेहरूलाई उपचारको व्यवस्था गरेका छौँ। मासिक भत्ता अहिले 2000 रुपियाँ पाइराख्नु भएको छ। प्रचण्ड प्रधानमन्त्री हुँदा शान्ति मन्त्रालय त्यति बेला स्थापना थियो, कमरेड जनार्दन शर्मा त्यति बेला शान्ति मन्त्री हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि पाएको कार्यकर्ता के अरे शहीद परिवारले घाइते अपाङ्गले पाएको कुरा छ। जीवन निर्वाह भत्ता पनि पाएका छन्, 6000 छ, 12,000 छ, अहिले पनि त पाइरहेछन् घाइतेहरूले।
तर यहाँ पनि अब यो अभियानमा पनि जानुभयो होला, आफै पनि भेट्नुहुन्छ होला पुराना आफ्ना सहयोद्धाहरूलाई। घाइते अपाङ्ग ती जो जो चाहिँ पीडित छन् जनयुद्धका, ती व्यक्तिहरूको अहिले भावना बुझ्नुहुन्छ त के छ उहाँहरूको अवस्था? हेर्नुहोस् त, कतिपय चाहिँ खाना खान समेत नपुग्ने अवस्था पनि त छ नि त, त्यो दयनीय अवस्था छ नि त। यहाँहरू केही व्यक्तिका लागि, सीमित व्यक्तिका लागि मात्रै माओवादी आन्दोलन चाहिँ फलिफाप भयो, तर आम नागरिक जो चाहिँ हिजो चाहिँ जनयुद्ध लडे उनीहरू त अहिले पनि यहाँहरूलाई सरापिराखेका छन् नि त, राज्यका निकायमा पुगेका व्यक्तिहरू।
होइन, अप्ठ्यारो छ छैन म भन्दैन, अप्ठ्यारो छ होइन, अप्ठ्यारो छ। घाइते अपाङ्ग साथीहरूले पूर्ण रूपमा जसरी उपचार गर्न पाउनु पर्थ्यो, अहिले पैसो उहाँहरूसँग साधन स्रोत हुनु पर्थ्यो, त्यो पर्याप्त मात्रामा छैन, त्यो म छैन नै भन्छु कि। एउटा कुरा के रहेछ भन्नुहुन्छ भने त्यसको व्यवस्थापनको लागि हामीले सुरुदेखि अलिकति विशेष कार्यक्रम जस्तो उत्पादनसँग जोड्ने, आत्मनिर्भरतासँग जोड्ने, उहाँहरूको उपचारको लागि, उहाँहरूको पुनर्स्थापनाका लागि अलिक संस्थागत खालका टाइपका के पुनर्स्थापना केन्द्र, घाइते पुनर्स्थापना केन्द्र जस्तो, तिनीहरूको रोजगारीको निम्ति घाइते अपाङ्ग विशेष रोजगार कार्यक्रम भनेर केही कार्यक्रम लिनु पर्थ्यो। त्यो नसकेको कुरा है, मैले त्यो छुट्या भन्छु, त्यो पार्ट छुटेको हो।
तैपनि कोसिसै नगरे भन्ने होइन। म आफै मन्त्री हुँदा गरिबी निवारण मन्त्री थिएँ होइन, कृषिसँग गरिबी निवारण पनि थियो। मैले त्यो बेला घाइते अपाङ्ग केन्द्रित कार्यक्रम, द्वन्द्व पीडित केन्द्रित कार्यक्रम मैले कृषि मन्त्रालयबाट पनि लिएको। अनि मैले घाइते अपाङ्गहरूको लागि बिउ पुँजी कार्यक्रम भनेर उहाँहरूलाई एकजना बराबर 30,000को हिसाबले बिउ पुँजी कार्यक्रम दिएर एउटा समूह बनाएर त्यो समूहले सधैँभरि काम गर्ने, बिउ पुँजीको रूपमा काम गर्ने भनेर म कृषि मन्त्री हुँदा कृषि मन्त्रालयबाट गरिबी निवारणका लागि भनेर त्यो कार्यक्रम गरे पनि हो। त्यो प्रभावकारी पनि भएको छ। त्यो कार्यक्रम गर्दै नगरे भन्ने भएन, सोच्दै नसोचे भन्ने भएन। अझ परिणाममा हेर्दाखेरि झट्टलाई झट्ट के हो त भन्दाखेरि त्यो चाहिँ देखिने खालको स्थिति बनेन, किनभने त्यसलाई व्यवस्थित गर्न नसक्नुको कारण हो भन्छु मैले। तर गर्दै नगरे भन्ने होइन। त्यो हुँदा मैले के भने आज पनि के घाइते अपाङ्ग मात्रै साथीहरू बेजोगको अवस्था छ त? जनयुद्धमा लागेका कार्यकर्ता साथीहरू जो घाइते अपाङ्ग छन् त्यो साथीको पनि त बेजोग छ त अवस्था। हामीले समयमा हामी आफैले पनि आफ्नो लागि केही गर्न नसक्नु हाम्रो पनि कमजोरी हो क्या, गराउन नसक्नु र गर्न नसक्ने कमजोरी हो। सधैँ अब माओवादी पार्टी हामी हिजो लाग्दाखेरि होल टाइमर भयौँ, जरुरी थियो युद्धमा लड्नु पर्थ्यो, भिड्नु पर्थ्यो, घर बस्न पाएनौँ, हामीलाई दुश्मनले पनि लखेट्थ्यो, त्यसकारण हामी भूमिगत भयौँ होइन। भूमिगत कार्य जीवनबाट जब हामी शान्ति प्रक्रियामा आइसकेपछि हामी सबै आफ्नो आफ्नो उत्पादनको काममा लाग्नु पर्थ्यो समयमा, केही न केही
उत्पादनको काममा लाग्न सक्ने अवस्था पनि त रह्यो नि त, कसैको त शरीर पनि अङ्गभङ्ग भयो हेर्नुहोस्।
त्यसै मतलब लाग्नु पर्थ्यो। त्यो हामीले पनि जस्तो कार्यकर्ता नेताहरू पनि त लागेनौँ त, कार्यकर्ता नेताहरूको पनि त बेजोग छ त अवस्था, कतिपयहरूको त बेजोगै छ, घाइते अपाङ्गको मात्रै पनि भएन। त्यसैले घाइते अपाङ्गको मात्रै होइन, अरूको पनि बेजोग अवस्था छ। अब यस्तो हकमा हामीले पार्टीभित्रैबाट पनि केही नीति लिनुपर्छ क्या, सरकारले त्यसलाई सपोर्ट गर्ने, पार्टीले नै के नीति लिने भने तिनीहरूको लागि अक्षय कोष बनाउने, तिनीहरूलाई मतलब उपचारको व्यवस्था गर्ने, उपचार गर्दाखेरि के गरौँ कसो गरौँ भनेर तनाव नहुने अवस्थाको लागि पार्टीको विधानमै छ त कार्यकर्ता संरक्षण कोष भनेर लेखेको छ, घाइते अपाङ्ग संरक्षण कोष भनेर हामीले थप सृजनशील भएर गराउन पनि सक्छौँ। त्यो गराउनका निम्ति हामीले पार्टीले तत्त ठाउँमा फेरि प्रयास गरिरहेछौँ। सुरु भएको छ, त्यो काम सुरु भएको छ, त्यो कामलाई व्यवस्थित गर्न सक्यो भने घाइतेहरूको उपचारको चिन्ता हुँदैन।
अब यहाँ आफै पनि एउटा जनयुद्धको सिपाही पनि हुनुहुन्छ। हिजो जुन उद्देश्यले अथवा चाहिँ जुन राजनीतिक चेतना भएर यहाँ आफै पनि जनयुद्धमा होमिनु भयो, त्यो उद्देश्य चाहिँ आज पुरा भयो त? नेपालमा चाहिँ नागरिकले चाहिँ जुन कुरा पाउनु पर्थ्यो त्यो पाए त? के लाग्छ यहाँले आफूलाई यसो समीक्षा गर्दाखेरि आफ्नो आन्दोलनको चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
अब जनयुद्ध पूर्वको अवस्था हेर्नुहोस् र आजको अवस्था हेर्नुहोस्, जनयुद्ध पूर्वको अवस्था र आजको अवस्था तुलना गर्नुहोस् कि कति फरक छ। समाजमा त धेरै परिवर्तन, सामाजिक परिवर्तन आइसकेको छ, सांस्कृतिक परिवर्तन आयो, राजनीतिक परिवर्तन आयो। परिवर्तन नभए होइन, माओवादीका कारणले संविधान त माओवादी कारणले बन्यो कि आज जे संविधान जनताबाट बनेको छ, आज विश्वमा एकदम लोकतान्त्रिक संविधान भन्छ, प्रजातान्त्रिक संविधान, एकदमै समाजवाद उन्मुख संविधान भनेर आज गर्वका साथ भन्न सक्ने नेपालीहरूलाई, नेपाली नेताहरूलाई जो भएको छ नि, यो त माओवादी योगदान हो नि। आज संविधान नै सबैभन्दा ठुलो उपलब्धि भन्छु है मैले। म एउटा जनयुद्ध कार्यकर्ता हो, म होल टाइमर कार्यकर्ता, थालनीदेखि सुरु जनयुद्धको थालनीदेखिको होल टाइमर कार्यकर्ता हो। मलाई के गर्व लाग्छ भन्नुहुन्छ भने हामीले गरेका उपलब्धि सामान्य छैनन्, चान्चुने छैनन्। व्यक्तिमा व्यक्तिमा कहाँ के भयो अर्को समीक्षाको पार्ट होला, समग्र राष्ट्र निर्माणको हिसाबले त सामान्य कुरा गरे होइन नि त। व्यवस्था राजतन्त्रबाट गणतन्त्रमा जोग हो र यो कसैले सोचेको थियो राजतन्त्र जान्छ भनेर? त्यो जोग सामान्य उपलब्धि होइन, राजतन्त्र फाल्ने भने चान्चुने कुरा होइन। त्यो पनि हेर्नुहोस् कस्तो थियो दलहरूको अवस्था, कहाँ पुग्यो, कसैले सोचेको थियो? माओवादी कारणले राजतन्त्र अन्त्य भयो, त्यो सामान्य उपलब्धि होइन। गणतन्त्र स्थापना भयो, फर्काउँछन् अब भन्न त भनि नै हाल्छन् नि, केही न केही त उनीहरूलाई चाहियो नि त, धन्दा गर्न त पऱ्यो नि त, धन त्यसै नगरिने धन्दा हुँदैन।
तर अब फेरि फर्काउँछौँ भनेर लागिरहेको छ।
अब अहिले वास्तवमा सरकारले के गर्नु पर्थ्यो भने यी राजतन्त्र भन्नेहरूलाई त राजतन्त्र भन्ने आएर अनि त्यसपछि त्यो व्यवस्था कसरी मान्छन् भने त्यो व्यवस्थाभित्र मान्ने, फेरि राजतन्त्र भन्ने हो भने त पाइँदैन नि त। संवैधानिक हिसाबले गलत कुराहरूलाई त कन्ट्रोल गर्न सरकारले सक्नुपर्छ। राजावादीहरूले जसरी राजतन्त्र भनेर राजतन्त्र पुनर्स्थापनाको कुरा गरिरहेछन्, यो संविधान विरोधी कुरा तिनीहरूलाई गर्न दिनुहुन्न भन्छु मैले। त्यस्तो स्वतन्त्रता हुँदैन नि, त्यो स्वतन्त्रता संविधान विरोधी कुराहरू गर्ने स्वतन्त्रता हुनु हुँदैन, त्यसमा राज्य कडा हुनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले आफ्नो पार्टी जस्तो यहाँहरूले बढी चाहिँ यो व्यवस्था लोकतन्त्र गणतन्त्र सँगसँगै यहाँहरूले आफूले गौरव गर्ने कुरा चाहिँ हिजो राज्यको निकायभन्दा पछाडि पछि परेको चाहिँ वर्ग अथवा उत्पीडित वर्ग होइन, जुन चाहिँ राज्यको पहुँचसम्म जुनसुकै हिसाबले पनि पहुँच्न पुगेको थिएन त्यो वर्ग, दलितको कुरा गर्ने हो भने होइन, महिलाको कुरा गर्ने हो भने त्यसलाई चाहिँ माथि उठाउनका लागि हाम्रो योगदान छ भन्नुहुन्छ यहाँहरूले होइन। अहिलेको अवस्थामा महिलाहरूको यो अब धेरै समग्र रूपमा पहुँचको त अहिले हामी एकछिनमा समीक्षा गर्नलाई, अहिले राजनीतिमा यहाँ आफै पनि राजनीतिमा हुनुहुन्छ, यो उपस्थिति चाहिँ पर्याप्त छ त? यहाँहरू जुन जुन एजेन्डा लगेर लड्नुभयो त्योभित्र एउटा महिलाहरूलाई अगाडि बढाउने योजना पनि त थियो, एजेन्डा पनि थियो। अहिलेको वर्तमान अवस्था पर्याप्त हो कि कसरी हेर्नुहुन्छ यो महिलाको सहभागिता?
होइन, यो आवश्यकताहरू मागहरू बढ्दै जान्छन् कि। ल हिजोबाट हेर्दा धेरै परिवर्तन होइन, गुणात्मक। हिजोबाट हेर्दा म जनयुद्धमा हिँड्दाखेरि या म त्यो आन्दोलनमा हिँड्दाखेरि महिलाहरू हिँड्यो भने कस्तो दृष्टिकोणले हेर्थे, मेरो आमाले मलाई गाली गर्नुहुन्थ्यो। तर त्यस मैले कहाँ पढ्नै न, हामीले हामीभन्दा अघिल्लो पुस्ताले त पढ्नै पाएन, हामीले बल्ल बल्ल पढ्न पायौँ, त्यो पनि बडो बेजोगसित पढ्न पाएको होइन।
त्यो यहाँले आफैले पनि फेस गर्नु पर्यो।
त्यो पढ्न पनि म छोरीहरू पढ्नु हुँदैन भन्ने थियो नि त, छोरीहरू बाहिर निस्किनु हुँदैन, छोरीहरू बोल्यो, छोरीहरू कसैसँग बोल्यो भने त्यो पोथी बासेको जस्तो हुन्थ्यो, घर बाहिर जानु हुन्न, घर बाहिर जानु भने राम्रो होइन। म हिँड्दाखेरि 46 साल बौद्ध लागेपछि लगत्तै म कलाकार भएर हिँडेँ क्या गाउँ गाउँमा, जनमोर्चाको कार्यक्रम जान्थेँ, नाच्थेँ, गाउँथेँ, म विद्यार्थी सङ्गठनमा बसेँ। त्यो बेला मैले घरबाट, मैले समाजबाट यति खालको मतलब अप्ठ्यारो के अपमान जस्तो होइन, पुरा यसकी छोरी फलानाजनाको छोरी हिँडी भनेर भन्नुपर्ने स्थिति खेप्नु पऱ्यो। जनयुद्ध हिँडेपछि त झन् कति कति जनयुद्धमा हिँडेपछि त अब छोरी हिँडाली, छोरी अब कहाँ कहाँ गई, के के गरी, के के हो भन्ने खालकोबाट आमाले कति टर्चर लिनु पर्थ्यो, मैले कति टर्चर हुन्थ्यो। त्योबाट त अहिलेका छोरीहरू टर्चरमा छन् र छैनन् नि त। आज त यस्तो राम्रो बनाइदिएका छौँ नि हामीले, एउटा संस्कार। हामी नलडेको भए आजका छोरीहरू स्वतन्त्रपूर्वक लड्थे, जान्थे, अगाडि बढ्थे। आज राति छोरी हिँड्दाखेरि पनि सुरक्षित छ, किन हिँडिस् भन्दैन। अहिले समाजले अझै प्रश्न त छन्, सबै अवशेषहरू त मेटिँदैन, तर राजनीतिमा लाग्दा अवरोध छ त छैन नि त अहिले महिलाहरूलाई। अरू भाषण गर्न अवरोध छ, संविधानले केही अवरोध दिएको छ, राजनीति सुनिश्चित गरेको छ, 33% जाँदै सुनिश्चित गरेको छ त। केही पनि नहुने, हिजो 5% पनि नहुने महिलाहरूको सहभागिता आज 33% राज्यले त सुनिश्चित गर्यो, यो सामान्य उपलब्धि होइन नि त। आज कार्यकारी पदमा महिलाहरू हुनु भने जस्तो माओवादी पार्टी, अरू पार्टीले होइन, माओवादी पार्टीले दुईवटा प्रदेशमा महिला अध्यक्ष, एउटा म हुँ, एउटा गायत्री गुरुङ हुनुहुन्छ गण्डकी प्रदेशको, दुईवटा प्रदेशका अध्यक्ष भने जोक कुरा होइन क्या। त्यहाँ त्यत्रो पार्टी आफ्नो 1 लाख 2 लाख सदस्यहरूलाई कन्ट्रोल गर्न नेतृत्वमा छौँ त हामी, त्यो सामान्य अवसर हो र। त्यहाँ मन्त्री निर्माण गर्ने, सांसदहरू बनाउनेदेखि लिएर सारा कुरा, सामान्य पालिकालाई चलाउनेदेखि लिएर पालिकाहरू निर्माण गर्नेदेखि लिएर सारा जिम्मेवारी त्यसमा छ नि, सामान्य कुरा होइन नि त। यो जिम्मेवारी महिलालाई विश्वास किन गर्यो माओवादी पार्टीले भन्दा माओवादी पार्टीमा के छ भने महिलाहरूलाई विशेषाधिकार दिनुपर्छ, महिलाहरूलाई विश्वास गर्नुपर्छ, महिलाहरू बढी इमान्दार हुन्छन्। महिला अझ अध्यक्ष कमरेड प्रचण्डले त क्रान्ति सम्पन्न गर्ने दृष्टिकोणले मात्रै होइन, प्रतिक्रान्ति रोक्ने हिसाबले पनि महिलाहरूको सहभागिता चाहिन्छ है भनेर हिजो युद्धकालमै भनेको कुरा आज त्यो झन् जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर अझ महिलाहरू एक्टिभ, जति महिलाहरू हामी एक्टिभ भयौँ हामी प्रतिक्रान्ति गर्दैनौँ कि हामी समाजलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ, पार्टी व्यवस्थित गर्नुपर्छ भन्ने हुन्छ। भ्रष्टाचार गरि नै हाल्ने हुँदैन नि त, महिलाहरू गलत काम गरि नै हाल्ने हुँदैन। त्यसो हुँदा महिलाहरू अझ पनि के हुन्छ, अझ अहिले हिजो माओवादी जनयुद्धका कारणले सामाजिक परिवर्तन यति तीव्र रूपमा परिवर्तन भयो क्या, जस्तो दलित र माथिल्लो जाति र तल्लो जाति बिचको एकदमै छुवाछुत अन्त्य भए जस्तो भयो, अन्तर्जातीय बिहे भयो हाम्रो युद्धकालमा होइन। अहिले कता कता फेरि पनि फर्किन खोजे जस्तो हुन्छ क्या सामाजिक हिसाबले हेर्दा। त्यो क्रान्ति हिजो जनयुद्धको बेला जुन खालको क्रान्ति भएको थियो त्यो चाहिँ कहिले प्रतिक्रान्तितिर गएको हामीले देख्छौँ। हामीभित्र पनि त्यो फिलिङ हुन्छ, मान्छे हिजो पूजापाठ नगर्ने मान्छे आज पूजापाठ गर्ने, धामी झाँक्री हुन थालेको जस्तो होइन, सम्बन्ध विच्छेद हुने, यस्ता यस्ता कुराहरूले कहिलेकाहीँ हामीलाई बडो समीक्षा गर्ने र गम्भीर हुने खालको स्थिति बनाउँछ। त्यो भनेको अब हामीले अब महिलाहरू, दलितहरू, पछाडि परेको समुदायहरू अझ त्यो प्रतिक्रान्ति रोक्नका लागि, समाजमा हुने सामाजिक र सांस्कृतिक प्रतिक्रान्तिहरू रोक्नका लागि हामी नयाँ ढङ्गले अझ जुट्न जरुरी छ। सहभागितालाई अझ अर्थपूर्ण बनाउन जरुरी छ। तर सहभागिता कम भयो भन्दैन, सहभागिता हाम्रो राम्रो छ तर यतिले पुग्दैन, अझ अर्थपूर्ण सहभागिता। महिला प्रधानमन्त्री यो देशमा किन नहुने, महिलाहरू मुख्यमन्त्री यो देशमा किन नहुने, महिला पार्टी अध्यक्ष यो देशमा किन नहुने? अब त्यतातिर महिलाहरूले अलि आफूलाई अर्थपूर्ण सहभागिताका लागि वडा अध्यक्ष महिला बढी हुनु पऱ्यो क्या, वडा अध्यक्ष महिलै नहुने, महिला सदस्य मात्रै सीमित हुने, पालिकाको मेयर महिला नहुने, अध्यक्ष महिलाहरू नहुने भइहाल्यो नि, कम मात्रै के।
वडा सदस्यमा सीमित गर्ने।
महिलाहरू पहिलो महिलाहरूलाई विश्वास नगर्ने एउटा समस्या छ भने अर्को महिलाहरू आफै पनि तयार नहुने के, दुईवटा समस्या देख्छु मैले। दलितहरूको सन्दर्भ पनि त्यही, पछाडि परेको समुदाय वर्ग यस्तो समुदाय के हो भने आफै पनि तयार नहुने, तयार भएकाहरूलाई पनि फेरि विश्वास नगर्ने के। महिला कहाँ त जित्छ त, प्रत्यक्ष कहाँ दिने महिलालाई? पुरुष हो भने दुईवटा खुट्टा टेक्ने भयो भयो होइन, तर महिला भने जतिसुकै क्षमता भने त्यो सक्दैन भन्ने अहिले पनि त्यो चिन्तन छ, त्यो दृष्टिकोण छ, त्यो सामन्तवादी दृष्टिकोण हो, पितृसत्तावादी दृष्टिकोण हो। त्यो दृष्टिकोणको विरुद्ध लड्ने भनेको त हामीले आफ्नो क्षमता देखाएर हो नि त।
पुरुषभन्दा सक्षम भएर देखाएर हो नि त। हामी पुरुषभन्दा के कामले कमी गर्न सक्छौँ, पुरुषभन्दा राम्रो गर्न सक्छौँ नि अझ महिलाहरूले। म त भन्छु महिलाहरूमा त्यो चौतर्फी ढङ्गले सन्तुलित गर्न, मिलाउन सक्ने, विधिमा हिँड्न सक्ने क्षमता चाहिँ महिलाहरूमा हुन्छ। महिलाले गर्दै आएका छन्, देखाउँदै आएका छन्। अझ यतिले पुग्दैन, धेरै मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
यहाँले अलिकति पूजापाठको कुरा पनि एकदमै यो प्रतिक्रान्तितिर क्रान्तिको रूपमा प्रतिकारको रूपमा जोड्नुभयो। अहिले यसो हेर्दाखेरि यो यहाँले आफैले प्रसङ्ग निकाल्नुभयो, माओवादी केन्द्र यहाँहरूको पार्टीको नेताहरू अथवा चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ बढी चाहिँ यो योगतिर ध्यानतिर होइन, बढी चाहिँ पूजापाठतिर चाहिँ ध्यान दिन थाल्ने अवस्था भयो कि। अब विपक्षीहरूले भन्छन् कि हिजो जनयुद्धमा अलिकति मान्छे काटमार हत्या हिंसा जे जे भएको थियो त्यो पाप पखालिरहेका छन् भनेर पनि व्यङ्ग्य पनि गर्छन्। अनि किन यति धेरै हिजो मन्दिर भत्काउनेहरू नै आज पूजापाठ गर्न थाले, के भएको होला? यो प्रतिक्रान्ति त माओवादी भित्रैबाट सुरु भयो कि?
होइन, मतलब समाजमा समाजभन्दा एन्टी भएर काम गर्नुपर्छ भन्ने पनि होइन क्या। जस्तो मान्छे अब कल्चर, पारिवारिक कल्चर हुन्छ, पारिवारिक वातावरण हुन्छ, समाज हुन्छ, त्यो समाजभन्दा धेरै पर पनि जान सकिँदैन। तर त्यो गर्ने ठाउँमा आफै त्यसको अगुवा त हुनु भएन नि त। हिजो त्यसको विरोध गर्नेहरू आज त्यसको नेतृत्व गर्नु भएन क्या। मैले भन्नु खोजेँ कम्ती सन्तुलित त हुनु पऱ्यो नि। जस्तो बिहा गर्ने ठाउँमा जानु भने सामाजिकरण हो नि त। हिजो त हामी बिहामै नजाने खालका थियौँ नि त। त्यो हिजो एउटा अति थियो भने अहिले अर्को अति टाइपको हुन थाल्यो क्या हाम्रो। अब सबभन्दा बढी अब अलिकति सामाजिक सांस्कृतिक विकृति विसङ्गतिमा हामीले नेतृत्व कतिपय सन्दर्भमा हामीले नेतृत्व गर्छौँ गरौँला कि भने जस्तो हुने जस्तो जो भन्छ नि, माओवादी पार्टीबाट जनताले त्यो अपेक्षा गरेको छैन कि। काङ्ग्रेस एमाले जतिसुकै बदमासी गरे पनि जनताले कमेन्ट गर्दैन, त्यो त्यस्तै हो भन्ने हुन्छ। माओवादी पार्टीका नेता रक्सी खाएर सडकमा सुत्यो भने के भन्छ जनताले?
हिजो हेर्नुहोस् त त्यही मदिरा चाहिँ बन्द गर्नुपर्छ भन्ने।
होइन, हिजो त्यो बन्द गर्ने भन्ने यत्रो आदर्श बोकेका आज हेर त भनेपछि त्यो काङ्ग्रेसको मान्छे सुतेको प्रश्न गर्दैन, एमालेको मान्छे सुतेको प्रश्न गर्दैन, माओवादी सुत्यो भने प्रश्न गर्छ क्या, सडकमा सुत्यो भने प्रश्न गर्छ। त्यो कुरा जनतालाई हामीले हिजो बुझाइनौँ नि त कि हामी सुत्छौँ त्यस्तै बदमासी गर्छौँ भन्नु पर्थ्यो कि त्यही खालको व्यवहार गर्नु पर्थ्यो। हिजो एक खालको अति कडा भयो, अहिले आएर एकदम त्यो जो खालको एकदम लचक टाइपको भयो नि, त्यहाँनिर पार्टीले पनि हेरेन, त्यस्तालाई कारवाही गरेन। यो कुराले के गर्छ भन्नुहुन्छ भने फेरि माओवादी पार्टीप्रति के हो त यो तरिका भन्ने जनताले त प्रश्न उठाउने भयो। हामी आफैलाई पनि समीक्षा गर्न लायक कुरा त भयो नि त।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व कर्णाली प्रदेशका मन्त्री, वर्तमान कर्णाली प्रदेश नेकपा माओवादी केन्द्र प्रदेश अध्यक्ष विमला केसी। उहाँसँग रहेर विशेष गरी वर्तमान राजनीतिक अवस्था र विशेष गरी नेपालमा महिलाको राजनीतिमा अहिलेको अवस्था लगायतका समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।